Hello everyone and welcome back to Digital Nomad Academy. In this video, we are going to start the second chapter of our microprocessor series. As said earlier, this is based on the BSc CSIT को second semester को syllabus, but it is also helpful for every course that teaches you microprocessor. So IT courses जहाँ जहाँ microprocessor छ त्यहाँ सबैमा काम लाग्छ। Plus computer organization and architecture something COA भन्ने एउटा सब्जेक्ट छ, त्यसको लागि पुग्ने खालकै कुराहरू म यहाँ हालिरहेको छु त्यो प्लेलिस्टमा, सो हेर्न सक्नुहुन्छ। So this is the second च्याप्टरको first part and the second chapter is almost entirely about the 8085 microprocessor. लास्टवाला थोरै पार्ट 8086 को बारेमा पनि छ, but main focus is on this one है त, यो 8085 माइक्रो प्रोसेसरमा। सो यसको आर्किटेक्चरको बारेमा र यसको पिन डायग्रामको बारेमा, अरू कुराहरूको बारेमा बिस्तारै बिस्तारै हामी हेर्दै जान्छौँ। सो फर्स्ट पार्टमा हामी सिम्पली यो के हो त, 8085 माइक्रो प्रोसेसर भनेको के हो, त्यसको बारेमा थोरै कुराकानी गरौँ है त। So meet the Intel 8085 microprocessor. यो भनेको इन्टेलले 1976मा इन्ट्रोड्युस गरेको थियो अनि this processor relies on NMOS. NMOS भनेको चाहिँ N channel metal oxide semiconductor हो। यसको टेक्नोलोजीको नाम चाहिँ, युएसमा युज भएको टेक्नोलोजीको नाम चाहिँ यो हो। अनि त्यस पछाडि it processes 8 bits data at a time. So यसलाई 8 बिट माइक्रो प्रोसेसर भनिन्छ किनकि यसले 8वटा बिटको डेटासँग काम गर्न सक्छ एकचोटिमा है त। अब यसको डेटा कार्ड या त यसको स्पेसिफिकेसन हेर्दाखेरि यसले लिन सक्ने डेटा भनेको 8 बिटको हुन्छ। यसको एड्रेस बस भनेको 16 बिटको हुन्छ। अनि त्यस पछाडि मेमोरी क्यापेसिटी भनेको 64 KB हुन्छ। यो सिम्पली के आएको भन्दा 2 को पावर 16 गरेर आएको हो, किनकि number of bits in the address bus determine the maximum addressable memory भनेर हामीले लास्ट पार्टमा या त च्याप्टर 1मा कुरा गरिसकेका छौँ, त्यो हेर्नु होला यदि मिस गर्नुभएको छ भने। यसमा भएको नम्बर अफ पिन्स भनेको 40 हुन्छ। यसमा चाहिने पावर सप्लाई भनेको 5 भोल्टको पावर सप्लाई चाहिन्छ र यसको क्लक फ्रिक्वेन्सी भनेको 3 मेगा हर्ट्ज हुन्छ है त। भनेको यसले 3 billion cycle per second execute गर्न सक्छ कुनै पनि काम भन्न खोजेको, त्यसकै बारेमा यहाँनिर लेखेको छ। अब यहाँनिर मैले अघि भनेकै कुरा, एड्रेस बस जुन 16 बिट छ यसले डिरेक्टली केलाई एफेक्ट गर्छ भन्दा मेमोरी क्यापेसिटी या त म्याक्सिमम एड्रेसेबल मेमोरीलाई। यो कुरा चाहिँ बुझ्नु होला, अरू कुरा त्यही नै हुन्। एनमोसको कुरा यहाँ छ, सो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यसको आर्किटेक्चरलाई म्याप गर्दाखेरि चाहिँ के के कुरा हुन्छन् त, यसमा हामीले के के को बारेमा थाहा पाउनुपर्छ भन्ने कुरा हेर्दाखेरि सुरुमा आउँछ हाम्रो, कहाँबाट सुरु गरौँ भन्दा यो बिचको पार्टबाट सुरु गरौँ है त। सो यसमा डिफ्रेन्ट टाइप अफ रजिस्टर्सको बारेमा कुरा गर्छौँ। रजिस्टर भनेको फास्ट पेस्ड मेमोरी हो, फास्ट स्पिडवाला मेमोरी हो, जहाँनिर चाहिँ इन्टरमिडिएट रिजल्टहरू या त इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले स्टोर गरिन्छ है त। सो फर्स्टमा आउँछ एक्युमुलेटर। यो 8085 पढ्दाखेरि पुरै चाहिने कुरा हो एक्युमुलेटर होइन, के हो भनेर बुझ्छौँ। त्यस पछाडि आउँछ एएलयुको बारेमा थोरै थोरै ज्ञान हामीलाई चाहिन्छ। टेम्पोररी रजिस्टर भने के हो त्यसको बारेमा थाहा पाउनु पर्यो। फ्ल्याग रजिस्टरको बारेमा हामी यो भिडियोमा हेर्छौँ मजाले। अर्को चाहिँ इन्स्ट्रक्सन साइकलको बारेमा बुझ्नुपर्छ। सो इन्स्ट्रक्सन रजिस्टरले के होल्ड गर्छ, त्यस पछाडि इन्स्ट्रक्सन डिकोडर भने के हो, टाइमिङ एन्ड कन्ट्रोल युनिट यो थर्ड च्याप्टरमा आउँछ है त। त्यस पछाडि रजिस्टर एरेको बारेमा कुरा गर्छौँ। डिफ्रेन्ट काइन्ड्स अफ रजिस्टर हुन्छन्, कति बिटको रजिस्टर हो, के को लागि युज हुन्छ त्यसको बारेमा कुरा गर्छौँ। र यो एड्रेस र डेटा बफरको बारेमा पनि कुरा गर्छौँ। एड्रेस बस कति बिटको हुन्छ हामीले भनिसक्यौँ, 16 बिटको हुन्छ, तर त्यसलाई कसरी 16 बिटको बनाएको हुन्छ भनेर हेर्छौँ हामी होइन। सो मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङको कुराहरू आउँछ र इन्टरप्ट कन्ट्रोलरहरूको बारेमा पनि थोरै थोरै कुराहरू हेर्छौँ है त। सो यो सबै कुराको समग्रमा हेर्दाखेरि हाम्रो सायद यो युनिट 2 को लगभग 8 देखि 10वटा पार्टको भिडियोहरू चाहिँ आउँछ है त। सो इन्टरनल जियोग्राफी मैले भर्खर भनेअनुसार हाम्रो एज अ होल क्लस्टर हेर्दा चाहिँ यो वाला पार्ट हो होइन, र यसमा डिफ्रेन्ट कुराहरू कनेक्टेड हुन्छ। सो जस्तो अघि भनेको जस्तो इन्स्ट्रक्सनको लागि यो वाला पार्ट भयो, रजिस्टरको लागि यतापट्टि छ होइन, यो पिसी भनेको के हो, एसपी भनेको के हो, हामी बिस्तारै बुझ्दै जान्छौँ होइन। अनि अर्को एड्रेस र डेटाको बारेमा हामीले जुन बसको बारेमा लास्ट च्याप्टरमा कुरा गरेका थियौँ त्यसको बारेमा आउँछ र इन्टरप्ट कन्ट्रोलर यहाँनिर छ। सो यसरी चाहिँ हामीले म्यापिङ गर्न सकिन्छ है त हाम्रो होल माइक्रो प्रोसेसरको आर्किटेक्चरलाई। सो 12वटा main functional unit of 8085 जसको बारेमा हामी कुरा गर्न जाँदैछौँ। यसको 12वटा मेन फङ्सनल युनिट भनेको के रहेछ भन्दा ALU, register array, accumulator, temporary register, flag register, instruction register, instruction decoder, timing and control unit, interrupt controller, serial input output controller, address buffer र एड्रेस डेटा बफर। यतिको बारेमा हामीले कुरा बुझ्नुपर्छ है त। सो यसलाई पनि हामीले यदि डिभाइड गरेर हेऱ्यौँ भने यसलाई डिफ्रेन्ट सेक्सन्समा डिभाइड गर्न सकिन्छ क्या, डिफ्रेन्ट बकेट्समा हाल्न सकिन्छ। सो बकेट नम्बर 1 भनेको कम्प्युटरको इन्जिन भनेको के हो भन्दा हाम्रो एएलयु, एक्युमुलेटर, टेम्पोररी रजिस्टर र फ्ल्याग रजिस्टर आउँछ यसभित्र। त्यस पछाडि कन्ट्रोल र डिकोड गर्नलाई, इन्स्ट्रक्सनलाई कन्ट्रोल र डिकोड गर्नको लागि इन्स्ट्रक्सन रजिस्टर, डिकोडर र टाइमिङ एन्ड कन्ट्रोल युनिट आउँछ। त्यस पछाडि इन्टर्नल स्टोरेजको लागि युज हुने भनेको रजिस्टर एरेहरू हुन्। यसमा जेनरल पर्पस र स्पेसिफिक पर्पस रजिस्टरहरू हुन्छन्। अनि त्यस पछाडि इनपुट आउटपुट र एड्रेसिङको लागि आउने भनेको चाहिँ interrupt controller, serial input output controller, address buffer अनि एड्रेस डेटा बफर। सो त्यही कुरालाई हामीले डिफ्रेन्ट बकेट्समा, डिफ्रेन्ट टपिकमा, डिफ्रेन्ट सब टपिकमा हालेर चाहिँ बुझ्न सकिन्छ। हामीले वान बाई वान यो सबै टपिकको बारेमा हेर्छौँ है त।
सो सुरुमा त यो हाम्रो जुन मेन इन्जिन छ, यसको बारेमा थोरै कुराहरू बुझौँ। सो हामीसित एएलयु हुन्छ। हामीले एएलयुको बारेमा फर्स्ट च्याप्टरमा पनि थोरै कुरा गरेका थियौँ। सो एएलयुले मेनली गर्ने काम भनेको चाहिँ म्याथमेटिक्स गर्छ र लोजिकल अपरेसनहरू गर्छ भनेर हामीले कुरा गरेका थियौँ नि त, होइन? म्याथमेटिक्समा एड सब्ट्र्याक्टहरूको कुराहरू भयो र लोजिकल अपरेसन भनेको एन्ड अर टाइपको अपरेसनहरू भयो, होइन? सो यसमा पनि हामीलाई चाहिने भनेको दुईवटा रजिस्टर हुन्छ। दुईवटा रजिस्टर भनेको सिम्पली त्यसले डेटालाई स्टोर गर्छ। सो 8 बिटको डेटा स्टोर गर्छ। एउटा भनेको एक्युमुलेटर हो र अर्को एउटा टेम्पोररी रजिस्टर चाहिन्छ। Let's say मलाई चाहिँ 5 प्लस 10 गर्नु पर्यो भने मैले यसलाई एड्रेस दिनुपर्छ क्या, यसलाई काहीँ न काहीँ ल्याएर स्टोर गर्नुपर्छ। सो मेमोरीमा स्टोर छ यो 5 भन्ने भ्यालु भने त्यसलाई ल्याएर टेम्पोररी रजिस्टर या त एक्युमुलेटरमा स्टोर गरेर मात्रै मैले केही काम गर्न सक्छु। र मैले जे जे क्यालकुलेसन गर्छु त्यो सबैको रिजल्ट लास्टमा आएर बस्ने भनेको एक्युमुलेटरमै हो। यसबाट हामीले काहीँ मेमोरीमा लगेर राख्छौँ। सो चाहिने भनेको एउटा एक्युमुलेटर हो र टेम्पोररी रजिस्टर पनि चाहिन्छ। कुनै भ्यालुहरूलाई हामीले इन्टरमिडिएट रिजल्टहरूलाई हामीले राख्नु पर्यो भने टेम्पोररी रजिस्टर युज हुन्छ है त। र यो दुईवटा रजिस्टरमा भएको भ्यालुहरूलाई हामीले एएलयुमा हालेर केही अपरेसनहरू गऱ्यौँ भने त्यसबाट केही रिजल्ट आउँछ। त्यो रिजल्टलाई हामीले कहीँनिर लगेर स्टोर गर्छौँ र त्यसकै आधारमा हामीले केही फ्ल्यागहरूलाई पनि इनेबल या त डिसेबल गर्छौँ। यो फ्ल्यागको बारेमा फेरि हेर्छौँ है त हामी तल। तर केही फ्ल्यागहरू हुन्छन् भनेर बुझ्नु। जस्तो मेरो रिजल्ट चाहिँ अहिलेको करेन्ट सिनेरियोमा मैले चाहिँ 2 माइनस 2 गरेर रिजल्ट 0 ल्याएँ भने त्यसले के गर्छ भन्दाखेरि फ्ल्याग रजिस्टरभित्र एउटा 0 फ्ल्याग हुन्छ, त्यसलाई इनेबल गरिदिन्छ, मिनिङ कि अहिलेको एक्युमुलेटरमा भएको एन्सर चाहिँ 0 छ है भनेर। सिमिलरली साइन फ्ल्याग हुन्छ, सिमिलरली अरू फ्ल्यागहरू हुन्छन्, त्यो हेर्छौँ है त हामी। सो एर्थमेटिक अपरेसनमा मैले भने जस्तो एड, सब्ट्र्याक्ट, इन्क्रिमेन्ट, डिक्रिमेन्टहरू गर्न सकिन्छ र लोजिकलमा एन्ड, अर, एक्सर र नट अनि कम्पेयरवाला अपरेसनहरू हामीले गर्न सकिन्छ है त। सो एक्युमुलेटर मैले भर्खर भनिहालेँ के के हो भन्दाखेरि 8 बिटको रजिस्टर हो, होइन? र यो डिरेक्टली कनेक्ट केमा हुन्छ भन्दा एएलयुमा कनेक्टेड हुन्छ है। र यो के हो भन्दा primary work space of the CPU। So everything जुन जुन अपरेसन हुन्छ, जे जे रिजल्ट आउँछ, त्यो सबै गएर स्टोर हुने भनेको यो रजिस्टर ए या त एक्युमुलेटरमा हो। यो कुरा कहिले पनि नबिर्सिनु होला है त। So it stores the input data, intermediate results and the final results as well। So let's say म एउटा एसेम्ब्ली लेभलको प्रोग्राम गरिरहेको छु र यो वाला कुरा गर्दैछु है त। सो एमभिआई ए कमा 25H भनेर यस्तो खालको केही हामीले इन्स्ट्रक्सन, अब यो एसेम्ब्ली लेभल प्रोग्राम त्यति मजाले बुझिसकेको छैन, पढाएको छैन नि त, होइन? तैपनि यो बुझ्न चाहिँ सकिन्छ है त। थोरै कन्सेप्ट लगाएर चाहिँ के हुन्छ भन्दा, सो मैले भनिसकेँ ए भन्ने एउटा रजिस्टर हुन्छ भने, होइन? सो म जब यो एमभिआइए भन्नेवाला इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छु, यसले के भनिरहेछ भन्दा ए भन्ने मेरो जुन रजिस्टर छ, जुन चाहिँ अकुमुलेटर हो, त्यसमा चाहिँ 25 भन्ने नम्बरलाई गएर स्टोर गर। यो एच भनेको सिम्पली हेक्साडेसिमल फर्मेट भन्न खोज्यो है त। सो यो ए भन्ने रजिस्टरमा 25 भन्ने नम्बर आउँछ। त्यस पछाडि मैले एडिआई भनेको एड इमिडिएटली हो, एड 15H गरेँ भने यसले अटोमेटिकल्ली बुझ्छ कि यो एकुमुलेटरमा जुन भ्याल्यु छ त्यसमा 15लाई एड गर र जे रिजल्ट आउँछ त्यसलाई फेरि यही एकुमुलेटरमा लगेर राखिदेऊ भनेर बुझ्छ क्या। सो यसको एक्चुअल अपरेसन भनेको एकुमुलेटरमा जे भ्याल्यु छ त्यो भ्याल्युलाई हामीले अपडेट गरेर ए प्लस 15 बनाउने भनेर बुझ्छ र हाम्रो अपडेट भएको भ्यालु पनि एकुमुलेटरमा गएर बस्छ, ठिक छ। त्यस पछाडि हामीले ए इक्वल्स टु 3AH फाइनलमा पाउँछौँ। यो 3AH कसरी भयो भन्दाखेरि हाम्रो 25लाई हेक्साडेसिमलमा रिप्रेजेन्ट गराएको छ र 15लाई हेक्साडेसिमलमा रिप्रेजेन्ट गराएको छ। यो एड हुँदा कसरी हुन्छ त? 25को 2 छुट्टै निस्किन्छ। सो 2 भनेको 0010 हो। त्यस पछाडि 5 भनेको के हो त? 0101 हो। सिमिलरली 1 भनेको 0001 हो र हाम्रो 5 भनेको 0101 हो। यो दुइटालाई एड गर्दा छुट्टा छुट्टै हाम्रो जुन 4 बिटको कम्बिनेसन छ, निबल छ, निबल छुट्टा छुट्टै एड हुन्छन्। 1 प्लस 1 0, हाम्रो क्यारीमा 1, यो 1 आयो, यो 0, क्यारीमा 1, यो भनेको 1 1 0 1 0 भयो। सिमिलरली यहाँ भनेको 1 1 0 0। सो यो एज अ होल हेर्दाखेरि बाइनेरीलाई हामीले डेसिमलमा लग्यौँ भने या त हेक्साडेसिमलमा लग्यौँ भने यो भनेको अगाडिको निबल भनेको 3 हो र यो 1010 भनेको ए हो र यो हेक्साडेसिमलमा हुन्छ। सो हाम्रो फाइनल रिजल्ट जुन 3AH आउँछ यो पनि यहाँ गएर स्टोर हुन्छ। सो अगाडिको भ्यालु जुन 25 थियो that will be updated to 3AH। So यसरी चाहिँ हामीले केही कुराहरू गरिन्छ र यसमा एक्युमुलेटर नै हामीले युज गरेर आउँछौँ क्या। सो सबै रिजल्टहरू इन्टरमिडिएट रिजल्ट होस्, फाइनल रिजल्ट होस्, त्यो हामीले एक्युमुलेटरमै गएर स्टोर गरिन्छ। यो अटोमेटिकली माइक्रोप्रोसेसरले बुझ्छ है त। सो 8085मा जुन जुन अपरेसनहरू हुन्छ त्यसमा एक्युमुलेटर चाहिन्छ चाहिन्छ भनेर बुझ्नु होला है त।
सो यसरी चाहिँ क्यालकुलेसन हुन्छ। अब अर्को छ टेम्पोररी रजिस्टर, जुन चाहिँ ब्याक अफ the scene या त बिहाइन्ड the scene काम गरिरहेको हुन्छ है त। सो अब यो पनि के हो भन्दा 8 बिटको इन्टरनल रजिस्टर नै हो होइन। जसरी एक्युमुलेटर एउटा इन्टरनल रजिस्टर हो 8 बिटको, similarly this is also an 8 bit internal register। तर यसको के हो भन्दा it is strictly used या त strictly made for hardware use भनेको हामीले यसमा केही पनि काम गर्दैनौँ। So not accessible to programmers। It holds the operands temporarily while the ALU processes and execution। So operand भनेको म के अपरेसन गरिरहेको छु, 5 + 3 गरिरहेको छु भने बिचको प्लस भनेको चाहिँ हाम्रो अपरेटर भयो र जुन जुन कुरामा अपरेसन भइरहेछ, these are called operands। र यो अपरेन्डहरूलाई टेम्पोररीली होल्ड गर्नको लागि मात्रै युज हुने एउटा मेमोरी स्पेस हो है त। So you can't code for this, but the CPU can't do math without it। So temporary register बिना हाम्रो क्यालकुलेसन हुन सक्दैन, तर हामीले यसको लागि कोड गर्न सकिँदैन। टेम्पोररीली केही कुरा स्टोर गर्नु पऱ्यो भने सिपियुले स्टोर गर्ने एउटा स्टोरेज लोकेसन भनेर बुझ्नु होला। सो एक्युमुलेटर र टेम्पोररी रजिस्टर दुइटा मेमोरी भयो। यही दुईवटा मेमोरी जुन एएलयुको नजिक हुन्छ, एएलयुले त्यहीँबाट ल्याएर केही क्यालकुलेसनहरू गर्ने हो भनेर बुझ्नु होला है त। अब यहाँनिर चाहिँ कुरा बुझ्नुपर्ने हो फ्ल्यागको। सो फ्ल्याग रजिस्टर भनेर मैले अघि भनेँ नि त होइन। सो हाम्रो अघिको माथिको बकेटमा हामीले के के हेऱ्यौँ भन्दाखेरि सुरुमा एएलयु हेऱ्यौँ, एक्युमुलेटर हेऱ्यौँ, टेम्पोररी रजिस्टर हेऱ्यौँ होइन। अब हेर्छौँ हामी फ्ल्याग रजिस्टरको बारेमा। So this will be the last part of this video, तर यो धेरै नै इम्पोर्टेन्ट छ, यो बुझ्नै पर्छ है त। सो फ्ल्याग रजिस्टरले के गर्छ भन्दा भर्खर के भयो त्यसको बारेमा केही हुन्छ नि इन्फर्मेसन राख्ने हो या त रिमेम्बर गर्ने हो क्या। सो एज अ होल रिजल्टलाई रिमेम्बर नगरे पनि रिजल्ट त एकुमुलेटरमा स्टोर भएको छ, त्यसबाट मेमोरी स्पेसमा हामीले स्टोर गर्न सकिन्छ। तर फ्ल्याग रजिस्टरले चाहिँ मोस्ट रिसेन्ट रिजल्ट या त भर्खर भएको क्यालकुलेसनको रिजल्ट चाहिँ कस्तो थियो भनेर चाहिँ रिमेम्बर गर्ने या त त्यसको बारेमा इन्फर्मेसन राख्ने काम गर्छ है त। अब यो वान बाई वान हेर्दै जाउँ, केही फरक पर्दैन बुझ्नु भएन भने अब बुझौँला है त। सो फ्ल्याग रजिस्टर भनेको रजिस्टर नै हो भनेपछि यसमा पनि केही न केही बिट्स हुन्छ होइन। सो 8वटा बिटको रजिस्टर हो यो है, 8वटा बिट हुन्छ यसमा। 8वटा बिटमा हामीले युज गर्ने भनेको चाहिँ 5वटा मात्रै हो। सो 5वटा फ्ल्याग्सहरूको बारेमा हामीले बुझ्छौँ है त। सो यो तिनवटा जुन बिटहरू छ, बिट पोजिसन, यो चाहिँ युज गरिँदैन नर्मली है त। सो त what does it do भन्दाखेरि the flag register stores the real time status of the most recent arithmetic and logical operation। So भर्खर भएको रिजल्ट कस्तो छ भनेर यसले स्टोर गर्ने। अब यसमा के के स्टोर हुन्छ भन्दाखेरि यसको फुल फर्म हेर्दा या त इच बिटले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि जस्तो D0बाट D7मा गयो 8वटा बिटमा भने फर्स्ट जुन D0वाला बिट छ त्यसले रिप्रेजेन्ट गर्ने भनेको क्यारी फ्ल्याग। सो हाम्रो फाइनल रिजल्टमा केही न केही क्यारी या त ओभरफ्लो आएको छ भने त्यसमा चाहिँ यस्तो छ है भनेर रिप्रेजेन्ट गर्नको लागि यसलाई इनेबल गरिन्छ। त्यस पछाडि आउँछ प्यारिटी, यसको बारेमा अहिले हेरौँला। इभन प्यारिटी, अड प्यारिटीको बारेमा कुरा आउँछ। अक्जिलरी क्यारी आउँछ, यसमा हामीले निब्बलको जुन चार चार बिटको कम्बिनेसन हुन्छ त्यसबाट केही क्यारी आएको छ कि भनेर हेर्छौँ। अर्को छ जिरो फ्ल्याग भनेको हाम्रो मोस्ट रिसेन्ट रिजल्ट चाहिँ यदि जेरो छ भने यसलाई इनेबल गर्ने। साइन फ्ल्याग भनेको हाम्रो रिजल्ट चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर रिप्रेजेन्ट गर्ने हो है त। सो हेरौँ अब। सो साइन फ्ल्यागले के गर्छ भन्दा हाम्रो रिजल्टको मोस्ट सिग्निफिकेन्ट बिट भनेको सबसे लेफ्ट मोस्ट प्लेसमा भएको बिटलाई चेक गर्छ। So it determines whether the result is positive or negative। So केही म्याथमेटिकल क्यालकुलेसन या त अर्थमेटिक क्यालकुलेसन गरेको छ कुनै दुईवटा नम्बरमा भने यसले सिम्पली के गर्छ भन्दा सुरुको बिट हेर्छ। सुरुको बिट यदि 1 छ भने यसले अटोमेटिकली रिप्रेजेन्ट गर्छ कि हाम्रो रिजल्ट चाहिँ नेगेटिभ हो र यदि जेरो छ भने the result is positive भनेर रिप्रेजेन्ट गर्छ है त। सो यो चाहिँ नर्मल हाम्रो सायद तपाईँहरूले डिजिटल लोजिक पढ्नु भएको छ, डिजिटल लोजिकमा पनि पढेकै कुरा हो, एमएसबी यदि 1 हो भने नेगेटिभ हो भनेर होइन। सो साइन फ्ल्यागले सिम्पली इन्डिकेट गर्ने भनेको whether the result is positive or negative by checking the most significant bit। So यसरी चाहिँ यही if MSB चाहिँ 1 छ भने रिजल्ट नेगेटिभ हो र हाम्रो जुन साइन फ्ल्याग छ त्यसलाई हामीले 1 भनेर, हामीले त होइन, माइक्रोप्रोसेसरले अटोमेटिकली साइन फ्ल्यागलाई 1 भनेर इनेबल गरिदिन्छ। र यदि हाम्रो रिजल्टको एमएसबी चाहिँ जेरो छ भने यो पोजिटिभ रिजल्ट हो, सो साइन फ्ल्याग जेरो नै रहन्छ, representing that the result is positive है त। यो कुरा बुझ्नु होला। Next is zero flag। Zero फ्ल्यागले के गर्छ भन्दा एम्टी रिजल्ट हो कि होइन भनेर कन्फर्म गर्छ। It is set to 1 exclusively when the ALU result becomes exactly zero। So एएलयुमा केही अपरेसन गर्यो, मैले 1 माइनस 1 गरेँ, 2 माइनस 2 गरेँ, जस हाम्रो एएलयुको अहिलेको रिजल्ट जेरो आएको छ भने र जेरो फ्ल्याग चाहिँ इनेबल हुन्छ है त। If the result is anything other than zero, the zero flag will be zero भनेको डिसेबल हुन्छ। 1 र जेरो मात्रै हुन्छ नि त होइन फ्ल्याग भन्ने बित्तिकै। सो सब ए गऱ्यो भने यसले सिम्पली यो इन्स्ट्रक्सनले के गरिरहेछ भन्दा एकुमुलेटरमा जे भ्याल्यु छ त्यसलाई त्यहीसँग माइनस गर्दै र एकुमुलेटरमा स्टोर गर्दै भनेर बुझिन्छ क्या। सो एकुमुलेटरमा यदि 1 थियो भने या त 2 थियो भने टूसँग 2 नै माइनस गरेर जे रिजल्ट आउँछ त्यसलाई फेरि एकुमुलेटरमा स्टोर गर भन्छ क्या। यो सब ए भनेको हाम्रो जुन अपरेसन छ है त। सो यो गर्ने बित्तिकै अटोमेटिकली हाम्रो रिजल्ट 0 आउँछ। सो हाम्रो रिजल्ट जब 0 आउँछ, हाम्रो जेरो फ्ल्याग पनि 1 भनेर सेट हुन्छ है त। यो कुरा चाहिँ हल्का काउन्टर इन्ट्युटिभ जस्तो लाग्न सक्छ, तर यो कुरा बुझ्नु होला है त। किन भन्दाखेरि जेड इक्वल्स टु 1 भनेको ट्रु हो, भनेको यसले के भनिरहेको छ भन्दा रिजल्ट चाहिँ हाम्रो 0 हो है भन्न खोजेको हो है त। सो यो कुरा बुझ्नु होला। It is set to 1 when the final result of an operation becomes 0। So त्यही कुराहरू यहाँ लेखेको छ, बुझ्न सक्नुहुन्छ। त्यस पछाडि अक्जिलरी क्यारी फ्ल्याग भन्ने छ। यसले भनेको चाहिँ निब्बलको ओभरफ्लोहरूलाई ट्र्याक गर्ने हो। जस्तो मैले कुनै दुईवटा नम्बर एड गरिरहेको छु अहिले, जस्तो भने 0FH छ यहाँनिर र 01H छ होइन, दुइटा हेक्साडेसिमल हो। सो सुरुको 0 भनेको 0000 भयो र एफ भनेको 1111 हो। यसलाई हामीले केमा एड गरिरहेको छौँ भन्दा 01मा एड गरिरहेको छौँ। सो 0 अगाडिको 0 भनेको चारवटा 0 र 1 भनेको 0001। सो हेक्साडेसिमललाई बाइनेरीमा लाँदा यसरी हुन्छ होइन। Hexadecimal is a 4 bit binary number. So त्यसरी हामीले रिप्रेजेन्ट गरेको। सो यो दुइटालाई एड गऱ्यौँ भने 1 प्लस 1 गर्दा 0, हाम्रो यहाँनिर क्यारीमा 1 आउँछ। सिमिलरली फेरि 1 प्लस 1 गर्दा 0, क्यारीमा 1, क्यारीमा 1, क्यारीमा 1 गर्दै यहाँको क्यारी ओभरफ्लो भएर यहाँ जान्छ। सो जब हाम्रो यो D3बाट D0, D1, D2, D3बाट jump गरेर कुनै क्यारी अगाडिपट्टि जान्छ, यसलाई हामीले के भनिन्छ भन्दा लोवर निबलबाट केही क्यारी अप्पर निबलमा गयो। लोवर निबल भनेको D0देखि D3 र अप्पर निबल भनेको D4देखि D7, 8 बिटको लागि है त। सो जब यसरी क्यारी चाहिँ क्यारी ओभर हुन्छ या त हाम्रो लोवर निबलबाट अप्पर निबलमा जान्छ, त्यति बेला एक्सक्लुजिभली हामीले अक्जिलरी क्यारी फ्ल्यागलाई अन गरिदिन्छौँ क्या। यो भनेको चाहिँ बिसिडी जुन बाइनरी कोडेड डेसिमल छ, जुन तपाईँले सायद डिजिटल लजिकमा पढिसक्नु भएको छ, त्यसको लागि मेनली युज हुने हो है त। त्यसको अर्थमेटिकको लागि युज हुने हो। It is set to 1 when a carry is generated from the lower nibble to the upper nibble। यही कुरा बुझ्नु होला है त। सो यो D3बाट कुनै क्यारी चाहिँ अगाडि गइरहेको छ भने यहाँनिर एसी फ्ल्याग जुन अक्जिलरी क्यारी फ्ल्याग छ त्यो इनेबल हुन्छ है त। सो त्यही कुरा हो, यहाँनिर त्यही एक्जाम्पल दिएको छ र मेनली युज हुने भनेको बिसिडीमा युज हुने हो, बाइनरी कोडेड डेसिमलमा है त। Next is parity flag. यसले चाहिँ simply number of ones count गर्छ रिजल्टमा होइन। So checks whether the total number of ones in the binary result is even or odd। Even number of one छ भने प्यारिटी बिटको भ्यालु 1 हुन्छ र अड नम्बर अफ वान छ भने प्यारिटी बिटको भ्यालु 0 हुन्छ है त। यो चाहिँ नर्मली हामी जब कम्प्युटर नेटवर्कहरू पढ्छौँ त्यति बेला नि यो प्यारिटीको कन्सेप्टहरू आउँछ होइन। इरर ह्यान्डलिङ, इरर के भन्छ डिटेक्सन, समथिङ लाइक that, के के ह्यामिङ कोडहरू पढ्नुहुन्छ त्यसको त्यति बेला चाहिन्छ होइन मेनली चाहिँ। सो यसले सिम्पली चेक गर्ने भनेको इभन नम्बर अफ वान्स छ भने हाम्रो प्यारिटी बिट जुन छ त्यो सेट हुन्छ, 1 हुन्छ त्यसको भ्याल्यु, र अड नम्बर अफ वान्स छ भने प्यारिटी बिटको भ्याल्यु 0 हुन्छ, यति हो है त। सो यो वाला इक्जाम्पलमा के छ त, चारवटा 1 छ भनेपछि हाम्रो 4 is an even number, so parity बिटको value 1 हुने भयो। सो सिमिलरली अर्को इक्जाम्पल पनि छ, अड प्यारिटीको लागि चाहिँ हाम्रो नम्बर अफ 1 भनेको अड नम्बर छ, प्यारिटी बिटको भ्याल्यु 0 हुने भयो है त। सो यसरी प्यारिटी बिट भनेको सिम्पली नम्बर अफ वान्स हेर्छ, इभन छ भने सेट हुन्छ, अड छ भने डिसेबल हुन्छ या त अनसेट हुन्छ। अनसेट कि के भन्छ, अनसेटै भन्छ, के छ वर्ड मैले बिर्सेँ। Next is carry flag। Carry फ्ल्यागले चाहिँ ओभरफ्लोलाई क्याच गर्ने हो। सो लास्टवाला जुन हाम्रो एमएसबी छ त्यसबाट पनि एउटा क्यारी फ्ल्याग क्यारी भ्याल्यु उड्यो भने, ओभरफ्लो भयो भने त्यति बेला इनेबल हुने हो। Indicates a carry during addition or a borrow during subtraction that exceeds the eighth bit। So लास्टको एट्थ बिटलाई पनि एक्सिड गरेर बाहिर निस्किरहेको छ भने त्यसलाई हामीले क्यारी फ्ल्याग अन भनेर भन्छौँ है त। भनेको ओभरफ्लो भइरहेछ यहाँ भनेर बुझिन्छ। It is crucial for multibyte mathematical operation, यो कुरा बुझ्नु होला। सो क्यारी फ्ल्याग अन हुने केस कस्तो हो भन्दा, जस्तो हामीले के गरिरहेको छौँ भन्दा एफएफ जुन हेक्साडेसिमल नम्बर हो त्यसलाई चाहिँ 01Hसँग एड गरिरहेको छौँ, भनेको FF is the last number that can be hold, that we can hold in an 8 bit register होइन। एफएफ भन्ने बित्तिकै सबै 1 सेट भएको हुन्छ नि त। So this is the last, actually last number that we can hold। र यही लास्ट नम्बरमा हामीले 1 एड गर्न खोज्यौँ भने त obviously there will be an overflow होइन, किन भन्दा 8 बिटभन्दा एक एक्सिड गर्छ नि त भ्याल्यु। सो यसरी चाहिँ जब ओभरफ्लो हुन्छ हामीले लास्ट नम्बरमा फेरि 1 एड गरेर बाहिर जान खोज्छौँ 8 बिटको जुन हाम्रो बाउन्ड्री छ त्यो बाहिर भने त्यो एक्स्ट्रा क्यारी आउने बित्तिकै हाम्रो क्यारी फ्ल्याग जुन छ त्यो चाहिँ सेट हुन्छ है त। सो सिम्पली बुझ्दा क्यारी छ हाम्रो फाइनल रिजल्टमा भने, जहाँ ओभरफ्लो भइरहेछ भने हामीले क्यारी फ्ल्यागलाई 1 भनेर सेट गर्छौँ है त, हामीले होइन माइक्रो प्रोसेसरले। And at last let's see the flag summary cheat sheet होइन। यो भनेको सिम्पली रिभिजन हो। सो हाम्रो 8 बिटको जुन रजिस्टर छ त्यसमा मोस्ट सिग्निफिकेन्ट बिट जुन D7 छ त्यसले साइन फ्ल्याग रिप्रेजेन्ट गर्छ, त्यसपछि D6ले जेरो फ्ल्याग, अनि अक्जिलरी क्यारीको लागि D4, प्यारिटीको लागि D2 र क्यारी फ्ल्यागको लागि D0। यसको जे जे काम हो यहाँनिर छ, यसलाई स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ त तपाईँहरूले।
अब यस पछाडि हामी के गर्छौँ भन्दा यो चाहिँ पार्ट 1 भयो, होइन? अब यस पछाडि हामीले के एक्सप्लोर गर्नु बाँकी छ भन्दाखेरि रजिस्टरको अर्गनाइजेसन कस्तो छ, इन्स्ट्रक्सनको फ्लो कसरी हुन्छ र 8085ले चाहिँ सिस्टम बसलाई कसरी युज गर्छ मेमोरीसँग गफ गर्नको लागि भनेर बुझ्छौँ है त। सो हाम्रो जुन माथि मैले बकेट्स देखाएको थिएँ, डिफ्रेन्ट बकेट्स भनेर, त्यसमा के छ भन्दाखेरि हामीले यो कम्प्युट इन्जिन या त कम्प्युटरको मेन इन्जिनको बारेमा कुरा गरिसक्यौँ। अब हामीले हेर्ने भनेको कन्ट्रोल र डिकोडिङ कसरी हुन्छ भनेर हेर्छौँ। त्यस पछाडि हामीले अरू कुराहरू पनि हेर्दै जान्छौँ है त, जस्तो पिन डायग्राम आउँछ र अरू कुराहरू आउँछन्। सो वान बाई वान हेर्छौँ। सो त्यति बेलासम्मको लागि I see the next one. Thank you very much.